तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज।
कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतले हिजो तीनवटा फैसला दिएको छ। नागरिकता सम्बन्धी अध्यादेश, कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर कारबाहीमा परेका 4 सांसदको पद पुनर्बहाली र एमाले महाधिवेशन कमिटिलाई अवैधानिक घोषणा गरी तीनवटा झड्का दिएको हो। तीनवटै फैसलाहरू हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। यस्तै हिजो मात्रै गण्डकी प्रदेशमा ओलीका नजिकका सारथी पृथ्वी सुब्बा गुरुङको सरकार पनि विश्वासको मत नपाएर ढलेको छ। यो सँगै गण्डकी प्रदेशको सरकार ढल्नुमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता गणेश लामाको मुख्य भूमिका रहेको बुझिएपछि हिजो बिना कारण प्रहरीले पोखराको लेक साइडबाट पक्राउ गरेको छ। काङ्ग्रेसका युवा नेता गणेश लामा पक्राउसँगै काभ्रे काङ्ग्रेसदेखि केन्द्रसम्म हलचल आएको छ। गण्डकी सरकार ढाल्न काङ्ग्रेसका युवा नेता गणेश लामा एक्लै पर्याप्त रहेको लामाको पक्राउसँगै राजनीतिक वृत्तमा यति बेला चर्चा चलेको छ भने लामालाई बिना शर्त रिहाई गर्न काभ्रे काङ्ग्रेस र काङ्ग्रेस निकट मानिने भातृ संस्थाहरूले समेत विज्ञप्ति मार्फत पक्राउको विरोध गर्दै बिना शर्त ससम्मान रिहाईको माग गरिएको छ। सँगसँगै काङ्ग्रेस युवा नेता लामाको पक्राउलाई लिएर चौतर्फी रूपमा केपी ओली सरकारको विरोध सुरु भएको छ। वास्तविकता के हो त? के काङ्ग्रेस युवा नेता गणेश लामाकै कारण गण्डकी प्रदेश सरकार ढलेको हो त? पोखरा पुगेकै कारण किन पक्राउ गरियो त लामालाई? केपी ओली सरकार सर्वसत्तावाद उन्मुख भयो भनिरहेकै बेला अतिवादतर्फ पनि अग्रसर भएकै हो त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काङ्ग्रेस काभ्रे जिल्ला कार्य समितिका सभापति मधुप्रसाद आचार्यज्यू। स्वागत छ आचार्यज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
हार्दिक धन्यवाद महेनजी।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतले हिजो तीनवटा फैसला अर्थात् अन्तरिम आदेश दिएको छ। नागरिकता सम्बन्धी अध्यादेश, कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर कारबाहीमा परेका 4 सांसदको पद पुनर्बहाली र एमाले महाधिवेशन कमिटीलाई अवैधानिक घोषणा, जसलाई एकै दिन प्रधानमन्त्री केपी ओलीलाई तीनवटा झड्का दिएको छ भनेर बताइएको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यहीँबाट सुरु गरौँ न आचार्यज्यू संवादलाई।
धन्यवाद महेनजी। तपाईँलाई पछिल्लो राजनीतिक घटनाक्रम मुलुकको समग्रतामा कसरी सर्वसत्तावादतर्फ लम्किराखेको छ, स्वयं सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री आफैले हस्ताक्षर गरेर जारी गरेको संविधानका प्रावधानहरूलाई मिच्दै अगाडि बढिराख्नु भएको छ र राष्ट्रपतिज्यू समेत पनि संविधानको भावनाको रक्षा भन्दा वर्तमान सरकारको असंवैधानिक अलोकतान्त्रिक गतिविधिहरूको अन्ध साक्षी बनेर हिँडिराख्नु भएको छ भन्ने कुराको परिस्थितिप्रति अवगत हुनु नै छ। अब हामीले गत संविधान सभाले जारी गरेको संविधानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवलम्बन गरिसकेपछि आम निर्वाचन पनि सम्पन्न गर्यौं, जसबाट प्रतिनिधि सभा अर्थात् सङ्घीय पार्लियामेन्ट पनि गठन भयो। त्यसै गरी 7वटा प्रदेशमा प्रदेश संसदहरू पनि गठन भए र यसले आफ्नो संवैधानिक दायित्व पुरा गर्दै सरकार निर्माण गर्ने कामहरू सम्पन्न भयो। र जब पछिल्लो समय वर्तमान प्रधानमन्त्रीज्यू र उहाँको नेतृत्वमा रहेको दलले आफूभित्रको पार्टी एकतालाई समेत पनि भत्ताभुङ्ग बनाएर प्रतिपक्षी पार्टीहरूसँग पनि एकदमै दुश्मनीको व्यवहार, राजनैतिक प्रतिस्पर्धाको व्यवहार त हुन्छ नै, तर यति प्रतिशोध र यति दुश्मनीको व्यवहार लोकतान्त्रिक पद्धतिमा हुँदैन। उहाँले त्यस प्रकारको व्यवहार प्रकट गर्दै आउनुभयो र हिजो तपाईँले भन्नुभयो जस्तै उहाँहरू कति गलत बाटोबाट हिँड्नु भएको छ भन्ने कुरा त संवैधानिक रूपले त्यसो व्याख्या गर्ने सर्वोच्च अदालतले बतायो। र प्रदेश सभा हिजो खास गरी भन्नुहुन्छ भने गण्डकी प्रदेशको पार्लियामेन्टभित्र प्रधानमन्त्री ओलीकै सबैभन्दा विश्वासपात्र मानिएका पृथ्वी गुरुङका विरुद्धमा
ठिक छ आचार्यज्यू, हामी त्योतर्फ पनि आउँला, तर
संसद कसरी कसरी प्रस्तुत भयो, अविश्वासका साथ प्रकट भयो भन्ने कुरा हिजो प्रश्न भएको छ।
हजुर ठिक छ, त्यो त अहिले आउँला हामी आचार्यज्यू, अहिले आउँला आचार्यज्यू।
हजुर,
अब भनेपछि देशमा न्याय हराएको छैन रहेछ भन्ने कुराको प्रमाण स्वरूप हिजो जसरी तीनवटा अन्तरिम आदेश जारी भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध, त्यसले यो कुरा प्रमाणित गर्यो, सिद्ध गरिदियो भन्दाखेरि के फरक पर्ला?
त्यो त उहाँले जब पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो र उहाँका सारा तर्क र दाबीहरू प्रतिनिधि सभा विघटन कुनै पनि हालतमा बिउतिँदैन, यो मरेको चिज अब त्यो मतलब बिउतिनेवाला छैन भनेर दाबी गर्दा गर्दै पनि त फागुन 11 गतेको निर्णयले प्रतिनिधि सभा बिउताएर उहाँलाई तपाईँ एकदम गलत कोर्समा हिँडिराख्नु भएको छ, तपाईँ जनविरोधी र देश र जनताको अहितमा संविधानलाई भत्काउँदै हिँड्नु भएको छ भन्ने कुरा त त्यतिखेरै प्रश्न गर्दै हो। तर त्यसपछि पनि उहाँमा चाहिँ मतलब आफूलाई सच्याउने र ठिक बाटोमा आउने उहाँका गतिविधि देखिएनन्, जसको चाहिँ तपाईँले भने जस्तो हिजोको तिनवटा निर्णयले उहाँ सर्वथा कति गलत बाटोमा हुनुहुँदो रहेछ भन्ने कुरा पुष्टि गरिदिएछ।
हजुर, सँगसँगै अघि यहाँले कुरा उठाउँदै हुनुहुन्थ्यो र मैले रोकेँ, अब म यो कुरालाई जोड्न चाहन्छु। यति बेला हिजो मात्रै गण्डकी प्रदेशमा ओलीका नजिकका सारथी मानिने पृथ्वी सुब्बा गुरुङको सरकार पनि विश्वासको मत नपाएर ढलेको छ। यो सँगै गण्डकी प्रदेशको सरकार ढल्नुमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता गणेश लामाको मुख्य भूमिका रहेको बुझिएपछि हिजो बिना कारण प्रहरीले पोखराको लेक साइडबाट पक्राउ गरिएको छ। यो घटना छ्यापछ्याप्ती भइसकेको छ, यो घटना राजनीतिक वृत्तमा आइसकेको छ। यो कस्तो हो, के हो, प्रस्ट्याइदिनुहोस्, पुष्ट्याइदिनु पर्यो आचार्यज्यू यहाँले।
महेनजी, नेपाली काँग्रेस अहिले प्रष्ट पाँचवटा राजनैतिक दलहरूसँगको राजनैतिक सहयात्रामा रहेको कुरो जानकारीमा छँदैछ। प्रतिनिधि सभा विघटनका विरुद्धमा पाँचै दलका चाहिँ मतलब शीर्ष नेतृत्व आफ्नो हस्ताक्षर सहित राष्ट्रपति कहाँ पुगेको र राष्ट्रपतिजीले बिना कारण त्यसलाई अस्वीकार गरेपछि सर्वोच्च अदालतमा पुगेको पनि तपाईँलाई थाहा छ। र अहिले हामी सबै प्रदेशभित्र प्रदेश सरकार पनि, प्रदेश संसद पनि, के अरे संसद पनि विघटन गर्दै मुलुकमा ज्यादा से ज्यादा अस्थिरता पैदा गर्दै हिँड्ने काम जो वर्तमान ओली सरकारले गरिरहेछ त्यसको विरुद्धमा यथासम्भव संसदलाई जोगाउने र संसदबाट नै सरकार निर्माण गरेर राजनीतिक स्थिरताका लागि हदैसम्मको प्रयत्न गर्ने योजना र रणनीतिका साथ क्रियाशील छ। त्यसकारण हामी गण्डकी प्रदेशमा पनि यो संसद जोगाउने र यसैका मार्फतबाट सरकारको निर्माणको बाटोमा जाने प्रष्ट धारणाका साथ अगाडि थियौँ, छौँ। र हिजो यसै क्रममा जब पृथ्वी सुब्बा गुरुङले संसदमा के अरे विश्वासको मत लिने कुरा भयो र उहाँलाई सदनको विश्वास छैन भन्ने कुराको सङ्ख्या बहुमतमा पुर्याउने प्रयत्नमा स्वाभाविक रूपले पाँच दलको नेतृत्वहरू लाग्नु भएको थियो र गणेश लामाजीलाई पनि पार्टीले खास जिम्मेवारीका साथ, खास चाहिँ मतलब विश्वासका साथ पोखरामा जानको लागि अनुरोध गरेकै हो, पार्टीले उहाँलाई पठाएकै हो।
यो बिचमा पार्टी नेतृत्व र मेरो बिचमा पनि र गणेशजीको बिचमा हाम्रो बिचमा पनि संवादहरू भएर नै उहाँ खास जिम्मेवारीका लागि पोखरा जानुभएको हो। उहाँले आफूलाई दिएको जिम्मेवारी अनुसारको काम गर्नुभएको हो। त्यसमा यो कुनै पनि पार्टीले, एउटा जीवन्त पार्टीले आफ्नो कुनै पनि कार्यकर्तालाई आवश्यकता अनुसार कुनै पनि जिम्मेवारीमा कहीँ पनि खटाउन सक्छ र एउटा पार्टीको जिम्मेवार सदस्य, जिम्मेवार नेता सो कार्य सम्पन्न गर्नको लागि आफ्नो प्रयत्नहरू गर्छन् नै। त्यस कारणले गर्दाखेरि यो नितान्त राजनीतिक जिम्मेवारी र राजनैतिक जिम्मेवारीलाई उहाँले सफलतापूर्वक सम्पन्न गरिसक्नु भए पछाडि र आफ्नो उद्रिँदै गरेको हैसियतलाई जोगाउन नसकेको प्रदेश सरकार र त्यसको चाहिँ मतलब संरक्षक चाहिँ मतलब यो सङ्घीय सरकारको मिलोमतोमै, किन भन्नुहुन्छ भने हिजो मात्रै मन्त्रीमण्डल चाहिँ फेरि पुनर्गठन भएको र त्यही गण्डकी प्रदेशकै अझ खास गरी कास्कीकै मान्यज्यू गृहमन्त्री पनि बन्नु भएको, सायद उहाँलाई अब हिजै शपथ ग्रहण गर्नु, हिजै चाहिँ मतलब आफ्नो उता सरकार ढल्नु अब एउटा ऊ पनि भयो होला, समस्या महसुस पनि गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ मतलब कुनै पनि विषयलाई सोची विचारिकन पनि भन्दा बौलट्ठी हिसाबले चाहिँ मतलब निर्णय लिने र यो चाहिँ बेहोसमा चाहिँ मतलब गलत निर्णयहरू गर्दै जाने काममा देखिनु भएको छ। र त्यसै क्रममा गणेश लामाजीलाई हिजो केही कुरा तपाईँसँग बुझ्नुपर्ने भएको हुनाले भनेर चाहिँ मतलब लगिएको छ। र अहिले पनि आज बिहान पनि मेरो उहाँसँग फोनमा कुरा भएको थियो, उहाँलाई हिरासतमा राख्ने काम भइरहेछ।
भनेपछि जसरी यहाँले भन्दै गर्दा र जसरी बाहिर कुराहरू आइराखेको छ, गण्डकी प्रदेशको सरकार ढल्नुमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता गणेश लामाको भूमिका छ भनेर यो कुरा पक्का पक्की, अर्थात् यो कुरा यहाँले प्रश्न पार्नुभयो कि अब गणेश लामाकै कारणले प्रदेश सरकार ढलेको हो भनेर।
होइन, मैले तपाईँलाई भने नि, प्रदेश सरकार ढल्नको लागि सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने हिजो सत्ता पक्षको मुख्यमन्त्रीको पक्षमा 27 मत देखियो, विपक्षमा 30 मत देखियो। त्यो सबै 30 मत साथीहरूको आफ्नो आफ्नो किसिमको महत्त्व राख्छ। अब तर त्यहाँको चाहिँ के भन्दाखेरि एउटा मात्रै पनि सांसदको समर्थन यता वा उता हुँदाखेरि चाहिँ मतलब विश्वास प्राप्त हुने र नहुने स्थिति त्यहाँको चाहिँ संसदको भएको हुँदाखेरि त्यहाँको प्रदेश सांसद राजीव गुरुङजीको महत्त्व स्वाभाविक रूपले थियो र उहाँले एउटा पार्लियामेन्ट संसद भइसकेका मान्छेले बाकायदा चाहिँ मतलब वक्तव्य नै निकाल्नु भएको छ कि अब यो सरकार जुन सरकारमा म आफै छु यसमा चाहिँ मतलब बहुमत सांसदहरूको समर्थनको अवस्था देखिएन र म स्वतन्त्र सांसदको रूपमा मैले चुनाव जितेको हुँ। मेरो काम भनेको यो संसदलाई बचाउने हो। त्यसो उहाँले त अझ एउटा स्टेटमेन्टमा चाहिँ म संसद बचाउने भ्याक्सिनका रूपमा प्रयोग हुनुपर्ने अवस्था चाहिँ मतलब अब विद्यमान स्थितिमा देखियो। त्यस कारणले गर्दाखेरि म जनताको यो निर्वाचित धरोहरलाई मर्न नदिनको लागि म भ्याक्सिनका रूपमा म खडा हुन्छु, प्रस्तुत हुन्छु भनेर उहाँले उ गर्नु भएको छ, विज्ञप्ति नै निकालिसक्नु भएको छ। त्यस कारण अब उहाँलाई राजनैतिक रूपले कसैले कसैलाई कन्भिन्स गर्न सक्छ, त्यो चाहिँ मतलब यो बाटोमा जाउँ भनेर त मतलब तपाईँले मलाई, मैले अरूलाई, अरूले अरूलाई, यो त मतलब भइ नै रहेको हुन्छ। अब त्यो चाहिँ त के भने कसले कसलाई कन्भिन्स गर्न सक्छ या कन्भिन्स गरेर कुन बाटोमा लिने भन्ने कुरा त कसैलाई जोर जबरजस्ती त होइन त, यो त सांसद जस्तो हैसियतमा भएको मान्छेलाई गरेको कुरा हो। फेरि उहाँले पब्लिकले चाहिँ मतलब आफ्नो विज्ञप्ति निकालिराख्नु भएको छ, आफ्नो अडान के हो, आफ्नो दृष्टिकोण के हो, आफ्नो विचार के हो, किन म यो निर्णय लिँदैछु भनेर थाहा पाउनु पनि भयो होला। उहाँले मन्त्री पदबाट पनि राजीनामा पनि दिनुभएको छ, मैले आफूले असहयोग गर्ने फेरि मन्त्री पदमा बसिरहनु उपयुक्त हुन्न भनेर मैले नैतिकताको हिसाबले राजीनामा दिएँ भनेर खेलकुद मन्त्री राजीव गुरुङजीले राजीनामा पनि दिइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब त्यो कुरामा आवश्यक रूपबाट तथ्य बुझ्ने बुझाउने कुरामा कोही साथीको सहयोग हुने सहयोग बन्ने भन्ने कुरालाई यसलाई धेरै ठुलो चाहिँ मतलब बनाउनु पर्दैन। उहाँले आफूले गर्ने प्रयत्न गर्नुभयो र परिणाम पनि देखिया छ।
हजुर, अब काङ्ग्रेसका युवा नेता गणेश लामाको जसरी पक्राउ गरियो हिजो, अब बताइदिनुहोस् न आचार्यज्यू, अब यो यहाँहरूले अब विज्ञप्ति निकाल्नु भएको छ, काभ्रे काङ्ग्रेसले पनि तपाईँबाटै हस्ताक्षरित विज्ञप्ति आइसकेको छ, सँगसँगै काभ्रे काङ्ग्रेस निकट मानिने भातृ संस्थाहरूको पनि विज्ञप्तिहरू आइसकेको छ, आउने क्रम जारी रहेको छ। सँगसँगै सामाजिक सञ्जालमा नेता कार्यकर्ताहरूले आफ्नो हिसाबले जसरी विरोध गरिएको छ, जसरी समर्थन गरिएको छ भनौँ, यसलाई पक्राउको विरोध गरिएको छ र रिहाई हुनुपर्छ भनेर जसरी माग गरिएको छ, यो सबै दृश्य परिदृश्यहरू हेर्दाखेरि अब लामाको रिहाई होला नहोला, कहिले होला, के हो र भएन केही दिन लम्बिने भयो भनेदेखि कसरी अगाडि बढ्दैछ काभ्रे काङ्ग्रेस, बताइदिनुहोस् त।
यो नितान्त राजनीतिक प्रतिशोधको घटना हो। त्यसकारण यो विषयमा राजनीति आकर्षित नहुने कुरै छैन। त्यहाँमा तपाईँलाई मैले भने पार्टीको केन्द्रीय नेतृत्व, उच्चस्तरीय नेतृत्व समेतले खास जिम्मेवारी दिएर पठाएको अवस्था हो र उहाँहरूले अब तपाईँलाई बताउँ, उहाँ अहिले चाहिँ मतलब कस्टडीमा रहेकै बेलामा पनि पार्टी केन्द्रीय नेतृत्वहरूबाट पनि लगभग सबै नेताहरूबाट तपाईँको उच्च स्तरीय नेतादेखि लिएर युवा नेताहरूदेखि लिएर जिल्ला जिल्लाका साथीहरूबाट पनि उहाँलाई फोन गर्ने र तपाईँले पार्टीको जिम्मेवारी पुरा गर्नुभएको छ, पार्टी आभारी छ र तपाईँको साथमा सिङ्गो पार्टी उभिन्छ भन्ने किसिमको कुरा उहाँलाई अवगत गराइसकेको अवस्था छ। र नेपाली काँग्रेस काभ्रे पनि म तपाईँलाई भन्छु, अब यो उहाँलाई कस्टडीमा लिने बित्तिकै हामीले प्रेस विज्ञप्ति निकाल्यौँ। अब हामी फर्दर चाहिँ मतलब एक्सनमा जाने विषयमा पनि हामी तत्काल छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ र आजैदेखि सिम्बोलिक रूपमा उहाँको रिहाईका लागि हाम्रो आवाज सडकमा पनि बुलन्द हुन्छ। र मेरो भर्खरै कास्कीको पार्टी सभापति केसीजीसँग पनि कुराकानी भएको थियो र हामी अब त्यो घटना त्यहाँ भएको हुनाले त्यहाँ पनि साथीहरू आक्रोशित हुनुहुन्छ, त्यहाँ पनि विरोधको कार्यक्रमहरू अगाडि बढाउने विषयमा हाम्रो संवादहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि यो राजनैतिक रूपले यसै त कोही पनि कार्यकर्तालाई, कोही पनि पार्टी सदस्यलाई यदि राज्यले पूर्वाग्रही रूपबाट व्यवहार देखाउँछ भने त्यसको विरुद्ध चाहिँ प्रतिकार गर्नु स्वाभाविक हाम्रो धर्म हुन्छ। त्यसमा पनि एकजना पार्टीको नेता जो चाहिँ मतलब गत आम निर्वाचनमा प्रदेश सभा काभ्रेको 1 खको उम्मेदवार हुनुहुन्थ्यो र अत्यन्त झिनो मतले उहाँ पराजित हुनुभएको थियो, उहाँमाथि यो किसिमको हरकत गर्नु भनेको सरकारको सर्वसत्तावादी मानसिकता मात्रै हो। अब आफू भनिन्छ नि, आफ्नो लाज छोप्न आफू नसक्ने, दोष अर्कालाई दिने, होइन? यो किसिमको चाहिँ मतलब सरकार यो करिब करिब मानसिक सन्तुलन गुमाएको ढङ्गबाट जुन व्यवहारमा प्रस्तुत भएको छ, हामी चाहिँ यो कोभिडका बिचमा, सङ्क्रमणका बिचमा भएको हुनाले कोभिडसँग सम्बन्धित सबै मापदण्डहरू अपनाएर हामी आफ्नो चाहिँ मतलब यस सम्बन्धी पूर्ण रूपले हामी पार्टी चाहिँ मतलब यो सरकारी घटनाको विरुद्धमा रहेको तथ्यलाई चाहिँ मतलब प्रष्ट गर्ने गरी, उजागर गर्ने गरी सिम्बोलिक कार्यक्रमका साथ हामी अब बाहिर निस्किन्छौँ।
हजुर, भनेपछि जसरी यहाँले विज्ञप्ति निकाल्नुभयो हिजो राति नै भन्नुपर्छ, त्यसलाई केही समय ढिला भइसकेको थियो, सँगसँगै गएर यहाँले भन्नुभयो अब हामी सडकमा उत्रिन्छौँ, देशभरि जसरी निषेधाज्ञाको जारी भइराखेको छ, निषेधाज्ञा हटाइएको छैन, अब कसरी अगाडि बढ्नुहुन्छ? आजैबाट यहाँहरू सडकमा उत्रिँदै हुनुहुन्छ?
हामी आजै छलफल गर्दैछौँ, अब केही समयपछि
हजुर,
त्यसपछि एउटा निष्कर्षमा हामी पुग्छौँ। तर यो कुरा प्रश्न चाहिँ के हो भन्दाखेरि यो किसिमको अलोकतान्त्रिक सरकारको चाहिँ मतलब मनपरी रवैया विरुद्धमा होइन, आज तपाईँको एउटा बहानामा एकजनालाई चाहिँ गर्ने, भोलि अर्को बहानामा अर्कोलाई गर्ने, यो त प्रवृत्ति न हो, यो त चरित्र न हो। भनेपछि यो त सरकारले जुन अधैर्यता प्रकट गर्यो, अब सरकार चाहिँ मतलब बन्ने, विघटन हुने, नयाँ गठन बन्ने, कहिले एउटाको बन्ला कहिले अर्काको बन्ने, त्यो त मतलब संविधानले तय गरेको अनुसारको सङ्ख्या जसले पुर्याउन सक्छ पुग्छ, त्यसका आधारमा निर्माण हुने कुराहरू भने त मतलब एक किसिमले राजनीतिभित्रका सामान्य ऊहरू हुन्। तर अब त्यसमा आफू असफल भएको भनेर कसैमाथि खनिन थाल्ने र अब मनपरी कसैलाई कहीँबाट चाहिँ मतलब उठाएर पक्रेर चाहिँ मतलब गर्ने भन्ने किसिमको गर्ने हो भने त यहाँ नागरिक त कोही कहीँ पनि सुरक्षित छैन।
हजुर
त्यसकारण यो त सर्वथा अलोकतान्त्रिक जुन सर्वसत्तावादी व्यवहार देखिएको छ त्यसको विरुद्धमा त हर लोकतन्त्रवादी नागरिक बोल्नुपर्ने कर्तव्य हुन्छ र पार्टी त्यसमा प्रष्ट छ र पार्टीले त्यही अनुसारको कार्यक्रम अगाडि बढाउँछ।
हजुर, भनेपछि केपी ओली सरकार सर्वसत्तावाद उन्मुख भयो भनिरहेकै बेला अतिवादतर्फ पनि अग्रसर भयो भन्नुहुन्छ यहाँ।
अनि यो त नागरिकको चाहिँ मतलब सामान्य चाहिँ मतलब संविधान त दिएको अधिकारको विषय हो नि। तपाईँको शान्तिपूर्ण रूपले चाहिँ मतलब हिँडडुल गर्ने, त्यहाँमा चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरू अब जम्मा 3 जना साथीहरू सँगै हुनुहुन्छ, एकजना उहाँको चालक हुनुहुन्छ, एकजना चाहिँ मतलब साथी हुनुहुन्छ। त 3 जना साथी चाहिँ मतलब रहने भनेको अहिलेको चाहिँ मतलब मापदण्डको विपरीत कुरो छैन। हुल हुज्जत गरेर उसमा बसेको अवस्था पनि उहाँहरू होइन। अझ साँच्चै भन्नुहुन्छ भने उहाँहरू जो साथीहरू हुनुहुन्छ 3 जना, उहाँहरू पनि आफ्नो किसिमको चाहिँ मतलब यो लकडाउनमा जे जस्तो चाहिँ मतलब उसका साथ निस्किनु, मापदण्डका साथ निस्किनुपर्छ भनेर सबैजना मापदण्डकै बिचमा चाहिँ मतलब रहनु भएको छ। त्यस कारण कता कता चाहिँ मतलब के भने यो लकडाउनको निषेधाज्ञाको चाहिँ मतलब नियम तोडेका कारणले भनेर चाहिँ गलत व्याख्या गर्न खोज्छ, यो केही पनि होइन, यो राजनैतिक प्रतिशोधकै घटना हो।
हजुर, भनेपछि अब नेपाली काङ्ग्रेस काभ्रेले आज दिउँसो अथवा साँझसम्ममा रिहाई भएन भनेदेखि यहाँको नेतृत्वमा अब सडकमा नेपाली काङ्ग्रेस काभ्रे उत्रिन्छ, होइन आचार्यज्यू?
नेपाली काङ्ग्रेस नेपाली जनताको लोकतान्त्रिक हक अधिकारको, नागरिक अधिकारको रक्षाका लागि सधैँ प्रतिबद्ध छ। यो पार्टी लोकतान्त्रिक विधि पद्धतिकै लागि नै मतलब स्थापना पनि भएको हो। त्यसकारण सरकारले गरेको अलोकतान्त्रिक गतिविधिको विरुद्धमा आफूलाई प्रस्तुत गर्छ।
हजुर, अब यो जसरी युवा नेता, नेपाली काङ्ग्रेसको युवा नेता गणेश लामा पक्राउ परेको छ, अब यहाँहरूले कसरी अड्कल गरिराख्नु भएको छ? यो बिना शर्त ससम्मान रिहाई होला या नहोला, अन्तमा बताइदिनुहोस् त,
हुनै पर्छ, किनभने उहाँको कुनै दोषै छैन, कुनै गल्ती नै छैन भनेपछि त अब के अभियोग लगाउने, के दोष देखाउने?
कति समय लाग्ला? हजुर, हस् आचार्यज्यू, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद यस रोशी एफएम महेन्द्रजी तपाईँलाई पनि। र म तपाईँ मार्फत चाहिँ सबै काभ्रेका साथीहरूलाई के भन्छु भन्दाखेरि, साथीहरू, नेपालमा लोकतन्त्र स्थापनाको लागि जनताको चाहिँ आफ्नो नागरिक अधिकार निर्बाध रूपले प्रयोग गर्न पाउनुपर्छ भन्नका लागि लामो सङ्घर्ष गऱ्यौँ। त्यसमा काभ्रेली जनताको धेरै ठुलो चाहिँ मतलब योगदान छ। अहिले यो सरकार जो आफैले पनि विश्वासको मत गुमाइसकेका छ र अवैधानिक ढङ्गबाट सत्तामा अहिले रहिरहेको अवस्था छ, दिन प्रतिदिन झन्झन अलोकतान्त्रिक गतिविधिहरूमा चाहिँ मतलब उद्यत हुँदै गएको छ। यसको विरुद्ध फेरि एकचोटि हामी जोरदार आवाज उठाउँ र सत्तामा को कहिले पुग्छ पुग्दैन, को चाहिँ मतलब पावरमा रहने रहँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा जनताको नागरिकको सम्मान हुन्छ कि हुँदैन, इज्जत राखिन्छ कि राखिँदैन र संविधानले दिएका मौलिक अधिकार उपयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। अहिले त्यो समेत पनि नदिने अवस्थामा अत्यन्त उत्ताउलो र अराजक ढङ्गबाट यो सरकार प्रस्तुत भएको छ। त्यसको विरुद्धमा सबैजना एकबद्ध भौँ, गोलबद्ध बनौँ र परिस्थिति अनुसार आफ्नो ठाउँबाट गर्नुपर्ने योगदानको लागि म हार्दिक अपिल पनि गर्छु। धन्यवाद।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाली काँग्रेस काभ्रे जिल्ला कार्य समितिका सभापति मधुप्रसाद आचार्यज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगा हर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगा हर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगा हर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते।
Radio Gaurav studio time. It's 7 AM.
यति बेला बिहान।